हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज भने चाहिँ मेरो भ्लग सुरु भइसकेको छ, सबैजनालाई स्वागत छ। र आजको भ्लग चाहिँ बत्ती छैन आज भ्लग चाहिँ हाम्रो स्टे ट्युन र मेरो चाहिँ आज वासिङ मेसिनको काम छ।
ए
त्यत्रो लुगा धोइसक्यो 3-4 बाल्टी। अब गाउँघरमा घरमा आइसकेपछि चाहिँ यस्तै हुन्छ हो। हाम्रो चाहिँ काम चाहिँ बिहानदेखि सुरु भएको। भ्लग चाहिँ मैले अहिले स्टार्ट गरेको, वासिङ मेसिनबाट स्टार्ट गरेँ। हाम्रो वासिङ मेसिन चाहिँ यस्तो छ है, खतरा वासिङ मेसिन, दुईटा खुट्टाले चाहिँ देउपछि त।
हेलो गाइस, वासिङ मेसिन त बोल्छ पनि
ल आज बिहानदेखि चाहिँ सुरु गरेको भ्लग बनाउनै बिर्सेछु होइन, तर अहिले चाहिँ अब भ्लग त बनाउनु पर्छ, यस्तो त हुँदैन भनेर चाहिँ यस वासिङ मेसिनबाट चाहिँ टक्कै सुरु गरेको।
रिन्स हुँदैछ अहिले, रिन्स रिन्स हुँदैछ
अब यहाँ चाहिँ धुवाको दबाई त अब ल त गाइस यस्तै छ हालचाल। घरमा आएपछि यस्तै हो, सबैको काम सबैजनाको यस्तै हुन्छ होइन र?
हो नि।
अन्त कसले चाहिँ यस्तो यो प्रकारले चाहिँ अहिलेसम्म धुँदै होला, कमेन्टमा ट्याक ट्याक बताउनु होला। कसकोमा यस्तो वासिङ मेसिन छ?
यो एकपालि बाउको लुगा धुवाइ छ।
ल ओ
यो खालको मोटर त तपाईँहरूले पाउँदैन।
यो खतरा मोडल हो यो चाहिँ।
यो चाहिँ लाइफ टाइम वारेन्टी हो तपाईँहरूलाई, एकदम लाइफ टाइम वारेन्टी मोटरको।
लाइट पनि छैन, अँधेरो अँधेरो हो।
यो मोटर एकदम तपाईँले लाइफ टाइम वारेन्टीमा पाउनुहुन्छ।
यो राम्रो खालको मोटर हो।
राम्रो खालको मोटर, तर बेला बेला यसो यसो चाहिँ दिनुपर्छ, मोटर बिहान बेलुका यसो चाहिँ दिनुपर्छ।
त्यस्तो लुगा त कति कति।
यस्तो लुगाहरू कति
ल ल त गाइस यस्तै छ जिन्दगी।
जुनै अप्सन पनि अन भइहाल्छ फेरि, अटोमेटिक हो।
कोक चाहिँ दिनु पर्यो मुखमा,
अहिले रिन्स हुँदैछ यो वास एकदम भइसक्यो।
बिहान बेलुका खाना चाहिँ दिनु पर्यो।
बिहान बेलुका खाना चाहिँ दिनु पर्यो, इलेक्ट्रिसिटी चाहिँदैन, पानी चाहिँ अब चाहिन्छ।
यस्तो त कति। ल त गाइस ल अब स्पिन
यो वासिङ मेसिनले चाहिँ सुकाउनु पनि जान्छ, ड्राईको लागि जाँदैछ। अब टोटली अटोमेटिक हाल्दै बसी ड्राई हुँदैन, टक्कै यसो गऱ्यो भने आइरनहरू पनि गरेर टक्कै ओछ्यानमा आउँछ।
अब सुकाइन्छ झन् हो।
त्यो खाले हो वासिङ।
सम्पर्क राख्नु होला।
अहिले चाहिँ प्रोग्राम नम्बर 11 चल्दैछ, जसले चाहिँ सुकाउने काम गर्छ। यताभित्र
भित्र त ताला लगाएको छ नि, त्यो बदमास गर्यो होला कि।
ए
यहाँ वारपार बनाइदिउँ भनेको मैले चाहिँ। यसको वल्लो चाहिँ पल्लो चाहिँ
यो वासिङ मेसिन त गल्दो पनि रहेछ।
अलिक उयो कम्ती भएको ल, पावर
उयो माथि है सिकेले दामी बनाएछ त है आँगन।
दामी निकालेको छ नि,
अहिले मात्रै आउँदैछु म त ट्यारेस, दामी भएछ नि म त। त्यति भए त आँगन झन् सकिस
दामी प्लम निकालेको छ। खर्च जोड गर्ने
केटाले गरे
गरेको नि हौ,
हुन्छ सक्छ यत्रो।
आँट गरेर गरे नि प्लम, यत्रो ठुलो प्लम गरेको छ है भाइले, हाम्रो सिके भाइले। ल अब हामी चाहिँ यसलाई सुकाउने, पहिला सुकाउने जग्गा बनाउनु पर्ने छ गाइस, साह्रै छ। ल लुगा पनि धोएर सुकाइयो, आजको वासिङ मेसिनको काम पनि गरियो। यहाँनिर हाम्रो सानो ठुलो मान्छेले पनि काम सघाएको छ है आज चाहिँ। ल ओके गाइस, आज चाहिँ लुगा सुकाउने पनि बनाइयो।
मैले काम सघाएँ त, मैले काम सघाएँ, मैले काम सघाएँ।
ए यहाँ काम सघाउने ठुलो मान्छे काम सघाउनु। ओहो ल त अब हामी फेरि एक चरण चाहिँ जाने बेला भयो। यस अब हामी चाहिँ यहाँबाट एक चरण बजार निस्काइ हुँदैछ। आज बुबुको गाडी लिएर जाने हो। ल अब हामी चाहिँ यहाँबाट बर्मेक बजार निस्काइ हुँदैछ। ल ल मलाई चाहिँ आज यहाँनिर यसको गुरुजी ड्राइभर बनाएको छ हौ, ड्राइभर
9 बजिरहेको छ काम
मम्मी हिजो हामी त आउनै भएको थिएन, आउनु
आएको भए हुन्थ्यो त।
बनिँदैछ केटा यहाँ चाहिँ
म त बेलुकालाई एकदम सोह्रको बनाएर पठाउने नि
चुटिक्कै बेहुला।
हेलो साथीहरू, लु अब चाहिँ यहाँनिर हाम्रो एसके ब्लग बुबुले चाहिँ सुरु गरिसकेको छ है त। यहाँनिर कलर, यसको विशेषता अलिकति भनिदिनु होला।
के यो चाहिँ यसको कथा छ, इतिहास छ।
इतिहासले के भन्छ अलिकति भनिदिनु पर्यो।
यो हाम्रो इतिहास चाहिँ के हो भने हाम्रो बाजे चाहिँ उहिले बाजेले चाहिँ हाम्रो घर बनाउँदाखेरि चाहिँ हाम्रो बजार चाहिँ डरलाग्दो बनाउने मान्छे हो होइन। उहाँको इतिहास चाहिँ हाम्रो गएर हेर्नु सक्नुहुनेछ।
यो ब्लग एन्टरटेनमेन्ट।
तपाईँलाई म त्यो लिङ्क सेयर गरिदिनेवाला छु बाजेको इतिहास चाहिँ। अन्त हामीले चाहिँ यो चाहिँ बाजेको इतिहासलाई झल्काउनु खोजेको भन्नुको मतलब चाहिँ हाम्रो बाजेले चाहिँ यस्तो खालको आर्ट गर्थ्यो, त्यही आर्टलाई चाहिँ हामीले जस्तोको त्यस्तै राख्ने कोसिस गरेको छौँ। ल त गाइस, अब हामीले यति लगाइसकेको छौँ। अब रहेको छ माथि। आजको हुन्छ राति 10 बजीसम्म पनि काम सक्नुपर्ने। ठेकादार यता हो, म त लेबर मात्रै हो, लेब।
ठेकादार भने मिस्त्री हौ म। लेबर।
आज यता कन्ट्याक्ट लिएको रहेछ, म त मिस्त्री मात्रै हो। ल यता खतरा हो, डेन्जर। के चाहिँ नजानेको छैन, अब नजानेको चाहिँ के छ यो।
के गर्यो गरे गुम्पामा त गरेको।
यस्तो छ हाम्रो चाहिँ डिजाइन। अब यहाँ पनि हाल्नै छ, ए यस्तै छ। यहाँ चाहिँ एउटा सिकारी। आज चाहिँ यहाँ चाहिँ मोमोको कार्यक्रम चलिरहेको छ।
अहिले फोन खडा लगाउनु भएन।
ल मोमो दामी दामी मोमो। यो चाहिँ बफ मोमो हो, भैँसीको भन्छ यसलाई चाहिँ। बनाउने यता गाइसहरू, यता हाम्रो गाइसहरू पुसाई बुबु। आज चाहिँ धेरै दिनको बादमा चाहिँ भेटघाट भएको छ र हामी चाहिँ अब एकछिन गफ गर्नेवाला छौँ।
ल खानु जाँदा साप भेट्यो।
ल हामी चाहिँ यहाँनिर अब आज खदा कटिङ गरिँदैछ।
त्यही त हुन्छ, पानी खानु जाँदा साप भेट्यो।
यो चाहिँ बेलुकाको हाम्रो यो काम होइन। यो चाहिँ पर्सिको लागि चाहिँ हामी रेडी गरिँदैछ। पर्सि चाहिँ हाम्रो एकदम सानो भाइको चाहिँ
बिहा सेरिङ।
सानो कार्यक्रम छ। त्यो कार्यक्रमको पनि तपाईँलाई म भिडियो लिएर आउने नै छु। र हामी चाहिँ पहेँलो खादा यसपालि के कस्तो छ होइन, तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो काम यस्तै छ। बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई देखाइरहेको छु, हेर्दै गर्नुहोला। ल त गाइस, आजको भ्लग चाहिँ यतिमै राख्दै आजको दिनभरिको भ्लग चाहिँ यस्तै रहेको छ। सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।